हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो यो कक्षामा। के छ खबर? सबै सना सन्चै हुनुहुन्छ होला। आज चाहिँ लोकसेवा आयोगले धेरै सोध्ने र सोधेका ती किसिमका प्रश्नहरू छन् र तिनको समाधान पनि छ। टाइटलमा देखिसक्नुभयो तपाईले यहाँ शीर्षकमा धेरै विवाद हुने र कन्फ्युज पार्ने केही प्रश्नहरू छन्। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो कक्षा छुटाउने साथीहरूको आधा जिन्दगी खेर नै गयो भन्ने लाग्छ मलाई है। धेरै कन्फ्युज बनाउने प्रश्नहरू छन् लोकसेवाको यो महासागरमा। महासागर नभएर यो त भवसागरै हो है। अब यो भवसागरमा भएका केही प्रश्नहरू यस्ता छन्, यो पनि हो कि त्यो पनि हो कि भन्ने किसिमको तपाईलाई भान हुन सक्छ, पर्न सकिन्छ, कन्फ्युज हुन सकिन्छ र त्यसको समाधानको लागि मैले ओखती लिएर आएको छु। यो ओखती हेर्नुभयो भने, पढ्नुभयो भने तपाईको कन्फ्युज दूर हुन्छ, टाढा भाग्छ है। ल, ढिलो नगरी अबको कक्षा सुरु गरौँ। कक्षा सुरु गर्नुभन्दा अगाडि साथीहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मेरो पेजमा गएर पनि लाइक फलो गरिदिनु होला र कमेन्ट गरिदिनु होला र मेरो लाइभ कक्षा सधैँ आउनेछ, त्यसमा पनि सहभागी हुनुहोला है। ल, धेरै विवाद हुने एउटा प्रश्न छ, नेपालमा संरक्षित क्षेत्र कतिवटा है। यसमा छ नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा, कति रहेका छन् भन्ने छ, रहेका छन्, कति रहेका छन्। अब यसमा तपाईलाई अप्सन हुन सक्छ 6वटा, अर्को हुन सक्छ 22वटा। यस्तो प्रश्न आउन सक्छ तपाईलाई, कन्फ्युज हुन सक्छ, 6वटा हो कि 22वटा हो कि अर्को 7वटा हो कि। अब यहाँ 7वटा, 7वटा, वटा, वटा। ल, कतिवटा हो त भन्ने लाग्छ तपाईलाई हैन। यस्तो किसिमको प्रश्न सोध्छ है। अब यसमा हाल चाहिँ जम्मा संरक्षित क्षेत्र कतिवटा छन्? ल, अलिकति डिस्टर्ब आयो, सरी फर that. ल, जम्मा राष्ट्रिय निकुञ्ज कतिवटा छन् हाम्रा? राष्ट्रिय निकुञ्ज कतिवटा? राष्ट्रिय निकुञ्ज छन् अहिले 13वटा। यो छायानाथ राष्ट्रिय निकुञ्ज गत भदौमा यसले राष्ट्रिय निकुञ्जको मान्यता पाउँदा कतिवटा? 13वटा। त्यसपछि अर्को छ हाम्रो वन्यजन्तु आरक्ष कतिवटा? वन्यजन्तु आरक्ष एउटा। त्यसपछि शिकार आरक्ष, शिकार आरक्ष कतिवटा? यो पनि आरक्ष है, आरक्ष कतिवटा? यो पनि एउटा। त्यसपछि संरक्षण क्षेत्र, संरक्षण क्षेत्र कतिवटा? 7वटा होइन त। ल, यो सबैको सम भनेको संरक्षित क्षेत्र हो है। सबैको यो 7वटा, पहिले 6वटा थियो। यो गोदावरी वरिपरिको क्षेत्रलाई पनि मानेपछि 7वटा भएको है। ल, यो सबै जोड्नु त 13, 13 एकले 14, 14 एक 15, 15 र 7ले 22, 22। ल, संरक्षण क्षेत्र मात्र भन्यो भने तपाईँले 7वटामा टिक लाउने र संरक्षित क्षेत्र भन्यो भने यी सबै संरक्षित क्षेत्र अन्तर्गत पर्छन् है, संरक्षित क्षेत्र हुन् है। निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र संरक्षण क्षेत्र समेत गरेर 22वटा छन्। यी भनेका संरक्षित क्षेत्र हुन् है। संरक्षित क्षेत्र, संरक्षण क्षेत्र भनेर आयो भने 7वटा लाउने, त्यो मिलो। अनि संरक्षित क्षेत्र भन्यो भने 22वटा हुन्छ। त्यसैले हाम्रो एन्सर 22 मिल्छ है। ल, संरक्षित क्षेत्र भनेपछि 22 हुने भयो है। यसमा झुकिने भयो त। अब यस्तो किसिमको कुरो लोकसेवाले सोध्छ, कन्फ्युज पार्छ। र नेक्स्ट छ तपाईँहरूलाई अर्को, नेपालसँग द्विपक्षीय सम्झौता कायम भएको पहिलो देश भारत हो कि अस्ट्रिया हो कि पाकिस्तान हो या रुस है? अर्को छ नेपालसँग द्विपक्षीय हवाई सम्झौता, द्विपक्षीय हवाई सम्झौता गरिएको प्रथम अथवा गरेको प्रथम राष्ट्र कुन हो? यो पनि तपाईहरुलाई कन्फ्युज बनाउने प्रश्न हो। यसमा एउटा छ रुस, एउटा छ भारत, अर्को छ अस्ट्रिया र अर्को छ पाकिस्तान। यी अप्सनहरूमा तपाईहरु कन्फ्युज हुन सक्नुहुनेछ है। अब यस्तो किसिमको प्रश्न आउँदाखेरि तपाईहरुले के एन्सर लाउने त हैन? कुन चाहिँ हो त नेपालसँग सर्वप्रथम अथवा पहिलो हवाई सम्झौता कायम भएको देश? अब यसमा छ पाकिस्तानले, रुसले कहिले पायो? रुसले पायो 1989 जुलाई 28 मा, 1989 जुलाई 28 मा। अब भारतले पायो कहिले? भारतले 1964 नोभेम्बर 26 मा पायो। 1964 नोभेम्बर 26मा हामीले द्विपक्षीय हवाई सम्झौता गर्यौं। भनेपछि अब पाकिस्तानसँग अस्ट्रियासँग रह्यो। अस्ट्रियासँग 1997 अगस्त 6 मा, 1997 अगस्त 6 मा पायो हैन। अब पाकिस्तानमा कहिले पायो? पाकिस्तानमा त्यसपछि कहिले पायो? 1976 अगस्त 24 मा पायो। सन् यो सन् लेखिरहनु पर्दैन, 1976 अगस्त 24 मा पायो। अब यो हिसाबको डाटा मैले तपाईलाई दिएँ हैन। अब यो अनुसार चाहिँ तपाईको कुन चाहिँ सर्वप्रथम पायो त अब भन्ने लाग्यो त 1997 भयो, 1976 भयो, 1989 भयो, 1964। ल सर्वप्रथम त भारतसँगै हो, यसमा कन्फ्युज हुनु पर्यो त परेन। अब यसको सूत्र कसरी बनाउन सकिन्छ भन्दाखेरि सूत्र भन्दा पनि यो अप्सन आयो भने चाहिँ सबैभन्दा पहिले भारु, त्यसपछि आउँछ पाकी, भारु पाकी, भारु पाकी रुह, भारु पाकी रुह, रुह, भारु पाकी रुह भनेर पनि याद गर्न सक्नुहुनेछ है। अब यो मितिका कुराहरू छन्, अलिकति घुम्न पनि सकिन्छ। अब यसको सोर्स के हो त, यो नै एथेन्टिक एन्सर के हो भन्दाखेरि यो नागरिक उड्डयन प्राधिकरणको वेबसाइटमा यो किसिमको डाटा छ है, यसको सोर्स त्यस्तो हो। ल नेक्स्ट छ संयुक्त राष्ट्र सङ्घमा सर्वप्रथम भिटो प्रयोग गर्ने। ल संयुक्त राष्ट्र सङ्घमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश, भिटो प्रयोग गर्ने देश कुन हो भन्दा रुस हो कि बेलायत हो त भन्ने प्रश्न छ है। रुस हो कि बेलायत हो भन्ने कुरो आयो। ल यसमा छ केही कन्फ्युज हुनुपर्ने कुरा केही छैन। यसमा चाहिँ रुसले तत्कालीन सोभियत सङ्घ, रुस तत्कालीन सोभियत सङ्घ हो, सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ, हालको रुस हो। यसले चाहिँ सर्वप्रथम भिटो प्रयोग गरेको थियो। यो चाहिँ 1946 फेब्रुअरी 16मा, कहिले? सन् 1946 फेब्रुअरी 16मा सर्वप्रथम भिटो प्रयोग गरेको थियो। अब यसको सोर्स के हो भन्दाखेरि चाहिँ तपाईहरुले युएनओ को वेबसाइट हेर्न सक्नुहुन्छ, research.uno भनेर त्यो युएनओ को वेबसाइटमा छ यो कुरो लेखेको है, यहाँनिर छ यो कुरा भनेको चाहिँ। ल नेक्स्ट छ अब हाम्रो कोत पर्वमा मारिने व्यक्तिहरू कति थिए। अब केही कन्फ्युज हुन्छ त? हुँदैन नि हैन, ल हुनु पनि हुँदैन। ल कोत पर्वमा मारिने अथवा मर्नेहरूको सङ्ख्यामा कन्फ्युज आउँछ खालि है, सङ्ख्या कति कति भन्ने छ है। यसमा काहीँ भेटिन्छ 400, कुनै कुनै किताबमा 400 जना है, 400 भेटिन्छ। कुनै किताबमा 40 जना भेटिन्छ, कुनै किताबमा 31 जना भेटिन्छ, अनि कुनै किताबमा कति भेटिन्छ? 55 जना भेटिन्छ। ल यो किसिमको आउँछ है तपाईहरुलाई, यो किसिमको प्रश्न आउँछ, कतिजना कतिजना कति मरे कति मरे हैन। अब यो किसिमको कुरा आयो भने चाहिँ तपाईहरुले डाक्टर बमबहादुर अधिकारी र बलराम कायस्थको किताब हेर्नु होला। डाक्टर बमबहादुर अधिकारी प्लस अर्को बमबहादुर अधिकारी र बलराम कायस्थ, बलराम कायस्थको नेपालको इतिहास अथवा नेपालका इतिहास सम्बन्धीका पुस्तक हेर्न सक्नुहुन्छ। बलराम कायस्थको नेपालको इतिहासका किताब हेर्नुहोला। यसमा यो आधारमा मैले भनेको राइट एन्सर 31 हो है। 440, 55 कुनै पनि होइन, 31 जना। 31 जनामा जम्मा चौतरिया 6 जना, होइन 31 जनामा चौतरिया मन्त्रीहरू 11 जना, पाण्डेहरू 6 जना, त्यस्तै थापा कतिजना? 3 जना। अब यो 31 जना मध्ये चौतरिया कतिजना? 11 जना। त्यसपछि पाण्डेहरू कतिजना? पाण्डेहरू कतिजना? 6 जना। अनि थापाहरू कतिजना? थापाहरू कतिजना? थापाहरू 3 जना। र अन्य गरेर 11 जना, अन्यहरू गरेर 11 जना मरेका है, मारिएका। ल यो जम्मा गर्दा कति भयो? 6 3 9, 9 11ले 21 होइन, 9 11ले 20, 20मा 11 31, यति 31 जना चाहिँ कोत पर्वमा मारिएका व्यक्तिहरू हुन्, सङ्ख्याहरू हो। यसको कन्फ्युजन हुने केही काम छैन। 400 पनि भेटिन्छ, त्यो एन्सर होइन है। ल नेक्स्ट छ हाम्रो अब तपाईलाई उपग्रहहरू धेरै भएको ग्रहसँग सम्बन्धित। यो पनि एकदम च्यालेन्जिङ क्वेसन हो। धेरै उपग्रह भएको ग्रह कुन हो भन्ने प्रश्न। एकमा छ शनि, अर्को छ बृहस्पति। अब यो दुईटामा राइट एन्सर के होला त? अब यसको लागि चाहिँ तपाईँले वेबसाइट हेर्नुपर्छ, यो science.nasa भन्ने वेबसाइट, त्यसमा राम्रोसँग त्यो कुराहरू छ। अब यसमा चाहिँ सबैभन्दा धेरै यो बृहस्पतिको थियो अलिक पहिले। यो अनलाइन खबरको एउटा आर्टिकलमा पनि यो न्युज आयो। ल, बृहस्पतिको कतिवटा? 95वटा। पहिले थिए 83 हैन, पछि 12वटा थपिएर 12वटा अरू ग्रह पनि पत्ता लागेकोले उसको पहिले 83 थिए हैन, 83 प्लस 12 थियो यो, अनि पछि 95 भयो है। अब पहिले चाहिँ बृहस्पतिका 83वटा थिए, अब अनि 12वटा थपिएपछि 95 भयो। अब यो शनि ग्रहका चाहिँ 67वटा थिए हैन, पछि अरू थपिए गरेर जम्मा 146वटा उपग्रह अहिले पत्ता लागेका छन् है। त्यसैले सबैभन्दा बढी कतिवटा भए? 146 भयो। 146 भनेको शनि ग्रहको हो। त्यसैले अहिलेको करेन्ट स्थितिमा चाहिँ सबैभन्दा धेरै उपग्रह हुने ग्रह भनेको शनि ग्रह हो। ल, शनि ग्रह धेरै उपग्रह हुने ग्रह हो। जम्मा यसका 146वटा उपग्रहहरू छन्। ल, नेक्स्टमा छ हाम्रो अर्को, सबैभन्दा नेपालको होचो ठाउँ कुन हो? नेपालको सबैभन्दा होचो भाग कुन हो भन्ने छ। अब यसमा दुईटा छन्, एउटा कचनाकवल झापा छ, कचनाकवल झापा छ। अर्को छ हाम्रो धनुषाको मुसहरी हर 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 हर्निया हैन, मुसहर, तेरी कति सानो हो, मुसहर्निया धनुषा। ल, यस्तो दुईटा छ। तपाईहरुलाई यो दुईटामा कुन चाहिँ हो भन्ने सधैँ कन्फ्युज हुन सक्छ। यसको लागि तपाईले नेपाल राष्ट्रिय तथ्याङ्क विभागको वेबसाइट पनि हेर्न सक्नुहुन्छ अनि नापी कार्यालयको वेबसाइट पनि हेर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ के छ भन्दा झापाको केचना कवल भनेको 58, झापाको केचना कवल भनेको 58 मिटर समुद्र सतहदेखि 58 मिटरमा छ भने मुसर्निया चाहिँ 59 मिटरमा छ भनेको छ। अब यो भन्दा त यो सानो भयो है, यो सानो भयो। यो सानो भएकोले सबभन्दा होचो ठाउँ कुन रहेछ? कचना कवल झापा। ल, यसमा पनि अब कन्फ्युज नहुनु, अरू जे जे आए पनि यो किसिमको एन्सर तपाईको राइट हुन्छ है। ल, नेक्स्ट छ अब हाम्रो, नेक्स्ट छ हाम्रो एसएलसी बोर्डको पहिलो परीक्षा नियन्त्रक को हुन्? ल, एसएलसी बोर्डको पहिलो परीक्षा नियन्त्रक को हुन्? यो पनि सधैँ कन्फ्युजमा पार्ने प्रश्न हो। एउटा छ हाम्रो नन्दराम उप्रेती, नन्दराम उप्रेती, त्यस्तै हरिमणि आदि, अर्को छ हरिमणि आदि भन्ने रहेको छ। ल, यो दुईटामा पहिलो परीक्षा नियन्त्रक को हो त भन्दाखेरि यो एसएलसी बोर्डको स्थापना कहिले भयो? स्थापना भयो 1990मा, 1990मा एसएलसी बोर्डको स्थापना भयो है। एसएलसी बोर्डको स्थापना 1990 मा भयो। त्यतिखेरको पहिलो परीक्षा नियन्त्रक भनेको हाम्रो नन्दराम उप्रेती थिए। यसको लागि चाहिँ तपाईँले के हेर्नुपर्ने हुन्छ भने यो विभिन्न एजुकेसन वेबसाइटहरू, शिक्षा मन्त्रालयको वेबसाइट पनि हेर्न सक्नुहुनेछ है। ल, पहिलो परीक्षा नियन्त्रक हाम्रो नन्दराम उप्रेती हुनुहुन्थ्यो। ल, नेक्स्ट छ अब सबैभन्दा लामो नदी हिमनदी कुन हो भन्ने कन्फ्युज बनाउने अर्को क्वेसन है। सबैभन्दा लामो हिमनदी कुन हो? हिमनदी कुन हो भन्ने छ। सबैभन्दा लामो हिमनदी कुन हो त? एउटा छ लामटाङ, लामटाङ हिमनदी, अर्को छ खुम्बु, खुम्बु हिमनदी। यी दुईटामा तपाईँहरू जहिले कन्फ्युज हुन्छ, लामो र ठुलोमा होइन। म आज तपाईँको त्यो कन्फ्युजन सोल्युसन गरिदिन्छु। ल, सबैभन्दा लामो चाहिँ हाम्रो खुम्बु हो है। खुम्बु हिमनदी लामो, यो कति छ? 17 किलोमिटर छ। यो सोलुखुम्बुमा पर्छ, सोलुखुम्बु जिल्लामा पर्छ। सबैभन्दा लामो चाहिँ हाम्रो खुम्बु हो, 17 किलोमिटर छ। र सबैभन्दा ठुलो चाहिँ लामटाङ हो। ठुलो है, ठुलो चाहिँ यो लामटाङ हो, लामो चाहिँ खुम्बु हो। लाठु, यसको फर्मुला तपाईँले लाठु खुला, लाठु खुला भनेर यो सूत्र बनाएर याद गर्न सक्नुहुन्छ है। ल, लाठु खुला भनेर सूत्र याद गर्नुहुन्छ। लामटाङ ठुलो, खुम्बु लामो, यसरी सूत्र बनाउन सकियो है। ल, नेक्स्ट छ अब क्षेत्रफलका हिसाबमा नेपाल 93औं ठुलो देश हो कि 94औं ठुलो देश हो त? क्षेत्रफलका आधारमा नेपाल 93औं कि 94औं ठुलो देश त? ल, यस्तो छ प्रश्न। क्षेत्रफलका आधारमा नेपाल 93औं ठुलो देश हो कि 94औं ठुलो देश हो भन्ने क्वेसन हो। ल, यसको चाहिँ धेरै ठाउँमा अनि नेपाल सरकारको वेबसाइटहरूमा अनि नेपाल परिचय भन्ने किताब, नेपाल सरकारको एथेन्टिक दस्तावेज, यो सामान्य ज्ञानसँग सम्बन्धित भनेको नेपाल परिचय भन्ने एउटा छ, त्यसको इडियु पिडिएफ ई पेपर पनि पाउन सक्नुहुन्छ। त्यसरी पनि त्यहाँ पनि हेरेर तपाईँहरूले यसको राइट एन्सर हेर्न सक्नुहुन्छ। र नेपाल चाहिँ 93औं ठुलो देश हो है, 93औं ठुलो देश हो। सोर्स भनेको, स्रोत भनेको चाहिँ नेपाल परिचय, अनि अधिकांश किताबहरूमा पनि यही भेटिन्छ, अधिकांश ठाउँमा यही भेटिने, अधिकांश ठाउँमा भेटिने। ल, यस्तो छ है स्रोत। ल, अर्को छ हाम्रो जैव विविधतामा नेपाल कतिौँ स्थानमा छ त? 65औं स्थानमा, के अरे 49औंमा हो कि 25औं हो त? यो पनि एउटा कन्फ्युजको क्वेसन हो नि है। गत साल खरिदारमा सोधेको थियो कुनै बेला। ल, जैविक विविधतामा नेपालको स्थान, नेपालको स्थान कति? एउटा छ 25औं, 25औं भनेर पनि आउँछ, अर्को छ 49औं। ल, यो दुईटामा तपाईँहरू कन्फ्युज हुनुहुन्छ होइन भन्नु त? ल, अलिकति गाह्रो छ मलाई, चिसो लागिरहेछ है। ल, कुरो के छ भन्दाखेरि यो चाहिँ नेपाल जैवविविधतामा कतिौँ ठुलो देश हो भनेर यो गत साल खरिदारमा पनि सोधेको थियो। यसमा धेरै साथीहरू रणभुल्ल हुनुभएको थियो है। अब यसमा चाहिँ खासमा चाहिँ धेरै स्रोतहरूमा अनि गत साल कोशी प्रदेशको 5औँको एन्सरमा पनि 25औँ भेटिया छ है। यो 25औँ भेटिया छ, 49औँ कतै पनि भेटिया खासै छैन। तर त्यो हाउगुजीमा कोही कोही किताब राइटरको त्यो भेटिन्छ, त्यो भएकोले तपाईँहरूलाई दुविधामा पार्न सक्छ। त्यसैले अब पार्ने पर्ने होइन। नेपाल चाहिँ जैवविविधतामा 25औँ स्थानमा छ है। यो जैव विविधताको स्थान भनेको 25औँ, एसियाको तुलनामा चाहिँ, विश्वको तुलनामा हो यो, एसियाको तुलनामा चाहिँ 11औँ स्थानमा छ है। विश्वको तुलनामा 25औँ, यो विश्वसँग कम्पेयर गर्दा 25औँ स्थानमा, एसियासँग चाहिँ 11औँ स्थानमा रहेको छ। यसको स्रोत भनेको चाहिँ युएनओको बायोडाइभर्सिटी स्रोत भनेको चाहिँ युएन बायोडाइभर्सिटी इन्डेक्स, योलाई आधार मान्दाखेरि यो सोर्स भेटिन्छ है। ल, नेक्स्ट छ अब हाम्रो अर्को धेरै च्यालेन्जिङ कन्फ्युज बनाउने क्वेसन। ल, चेपाङ र राउटे बोल्ने भाषासँग सम्बन्धित छ है। ल, चेपाङले र राउटेले बोल्ने भाषासँग सम्बन्धित खाम्जी भन्ने छ एउटा, अर्को खाम्ची भन्ने छ। ल, खाम्जी भन्ने र खाम्ची भन्ने भाषा यो कन्फ्युज हुने कुरा छ, भाषा त एउटै हो है। अब यस्तो छ, यो खासमा चाहिँ खाम्ची हो कि खाम्जी हो कि भन्ने कुरामा पनि कन्फ्युज हुनेछ होइन तपाईँहरू। अब यसलाई चाहिँ कसरी हेर्ने भन्दाखेरि चेपाङ भनेपछि च आयो, यसलाई यहाँ लगाउने सामान्य कुरो है। खाम्ची चेपाङ, राउटे खाम्जी हो। तर भन्न चाहिँ यसरी भन्न नि सकियो, तर राउटे र चेपाङ दुइटैले बोल्ने भाषा एउटै हो है। खाम्ची दुवैले बोल्ने भाषा के हो? खाम्जी, खाम्जी नै हो है। यो अलिकति के के भ्रम भएर खाम्चीमा पुगेको हो। अब राउटेले बोल्ने भाषा खाम्जी हो है। यसमा चाहिँ के छ फर्मुला भने स्रोत भनेको चाहिँ स्रोत भनेको चाहिँ हाम्रो नेपाल परिचय पुस्तकै हो। ल, यो पुस्तकलाई आधार मान्दा चाहिँ यही कुरो भेटिन्छ। अझै रिसर्च पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, कस्तो लागिरहेछ कृपया कमेन्ट गर्नुहोला। ल, नेक्स्ट छ अर्को हाम्रो, अर्को के छ भन्दाखेरि एटिएम कार्ड चाहिँ सर्वप्रथम प्रयोग गर्ने ब्याङ्क कुन हो? यहाँनिर राख्दा ठिक हुन्छ। ल ल छ अर्को क्रेडिट कार्ड है। क्रेडिट कार्ड सर्वप्रथम प्रथम प्रयोग गर्ने बैंकसँग सम्बन्धित चाहिँ तपाईहरु कन्फ्युज हुनुहुन्छ। एउटा आउँछ एभरेस्ट बैंक, एभरेस्ट बैंक आउँछ कसैको है, कसैको आउँछ हिमालयन बैंक, हिमालय बैंक है, हिमालयन होइन, हिमालय बैंक, हिमालय बैंक। अब यो कन्फ्युज आउँछ तपाईहरुलाई। यसमा चाहिँ हिमालय नै हो, हिमालयन बैंक। ल यसमा चाहिँ तपाईहरुले क्रेडिट कार्ड भन्दा चाहिँ हिमालय बैंक है, यो क्रेडिट कार्ड चाहिँ Himalaya bank, ATM card, ATM CARD card चाहिँ कुन हो? एभरेस्ट बैंक हो है। सर्वप्रथम प्रयोगमा ल्याउने क्रेडिट कार्ड चाहिँ हिमालयन बैंक, अनि एटिएम कार्ड प्रयोग ल्याउने चाहिँ एभरेस्ट बैंक हो क्या। यसरी कन्फ्युज नहुने। ल यस्तो छ, एटिएम कार्ड ल्याउने चाहिँ एभरेस्ट बैंक, क्रेडिट कार्ड ल्याउने चाहिँ हिमालयन बैंक क्या, कन्फ्युज हुने कुरै छैन। अब यसलाई फर्मुला बनाउन सक्नुहुन्छ, यसको ई हुन्छ हैन, यसको एच हुन्छ, अनि सिएच एई अथवा इए यसरी पनि पढ्न सक्नुहुनेछ, यसरी पनि सूत्र बनाउन सक्नुहुन्छ है। कन्फ्युज हुन सक्ने चान्स त दूर हुँदैछ नि हैन। ल नेक्स्ट छ अब हाम्रो थारू सङ्ग्रहालय र थारू सांस्कृतिक सङ्ग्रहालयसँग सम्बन्धित। ल अर्को छ थारू सङ्ग्रहालय लय, अर्को छ थारू सांस्कृतिक। ल यो दुईटामा तपाईहरु कन्फ्युज हुनुहुन्छ, यो थारू सङ्ग्रहालय कहाँ छ, थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ छ भनेर। अब थारू सङ्ग्रहालय भनेपछि कहाँ हुनु पर्यो? यो यता कैलालीतिर, बर्दियातिर, त्यतातिर हुनु पर्यो, किनभने त्यो रासोपा के अरे यो रासोपा मैले भनिगएँ, सरी, हाम्रो यो रेशम चौधरीको जिल्ला कैलाली टिकापुर, त्यो घटनातिर चौधरीहरूको एउटा मुख्य बसोबास छ आदिवासी चौधरीहरूको। अब त्यसअनुसार थारू सङ्ग्रहालय कहाँ रह्यो? बर्दियाको ठाकुरद्वारमा, बर्दियाको ठाकुरद्वार भन्ने ठाउँमा रह्यो यो थारू सङ्ग्रहालय। अनि थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ सौराहा, बछौली कि बैछौली हो, बछौली बेछौली चितवनमा छ है, चितवन, यहाँनिर यो सांस्कृतिक सङ्ग्रहालय छ। ल यो पनि तपाईहरुलाई कन्फ्युज नहुने किसिमले मैले भनिदिएँ हैन त। ल नेक्स्ट छ अब विश्वको सबैभन्दा गहिरो, धेरै छन् यसका प्रश्नहरू। ल विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। बैकाल तालको गहिराई कति भन्नेमा पनि कन्फ्युज हुन्छ है, गहिराईमा पनि कन्फ्युज हुनुहुन्छ तपाईहरु, मलाई थाहा छ। अब यसमा एउटा छ तपाईको कति छ, 1600 कति, 1642, 1642, 1642, अर्को छ 11642। यो दुईटामा, अनि अर्को पनि छ 1940। यो यति कुरामा कन्फ्युज आइरहन्छ हैन।
अब यसको एथेन्टिक एन्सर चाहिँ कति हो भन्दाखेरि यसको एथेन्टिक एन्सर भनेको 1642 मिटर है। यो सबै मिटरमा सबैभन्दा एथेन्टिक एन्सर भनेको 1642 मिटर हो। यो बैकाल ताल भनेको रुसको साइबेरिया अन्तर्गत पर्छ हैन। अब यसको स्रोत भनेको चाहिँ force.com, animals.com भन्ने विकिपिडिया। यसको सोर्स भनेको चाहिँ विकिपिडिया है। ल, विकिपिडिया FORBES force.com.animal, यो वेबसाइटलाई पनि आधार मान्दाखेरि 1642 मिटर नै आउँछ। त्यसैले राइट एन्सर हाम्रो कुन हो? 1642 मिटर। बैकाल तालको गहिराइ चाहिँ त्यति छ। सबैभन्दा ताजा पानी भनी भन्छ होइन, 20% ताजा पानी पाइन्छ अरे। 20% ताजा पानी भनेको सबैभन्दा बढी कसरी भयो होइन? ल, यस्तो छ। अर्को छ प्रशान्त महासागरको गहिराइ। अब अर्को कन्फ्युज बनाउने धेरै पुस्तकहरूमा विवादित उत्तर हालेको अर्को छ यस्तो, प्रशान्त महासागरको अधिकतम गहिराइ कति? अधिकतम गहिराइ कति छ त हैन? अब काहीँ भेट्नुहुन्छ तपाईँले कति? काहीँ भेट्नुहुन्छ 10,000, 10,000 कति? 964, 964 मिटर। काहीँ भेट्नुहुन्छ 11,776 मिटर। काहीँ कति भेट्नुहुन्छ तपाईँले? 11,000, 11,000, 11,000 पनि भेट्नुहुन्छ हैन। ल, यो मध्ये तपाईँलाई कुन चाहिँ सही कुरो हो भन्ने लाग्छ त? अब यसको चाहिँ सही एन्सर भनेको चाहिँ 11,776, यो वाला अप्सन चाहिँ यो वाला 11,776 मिटर चाहिँ एथेन्टिक भेटिन्छ। स्रोत भनेको चाहिँ विकिपिडिया हो। अनि अर्को भनेको स्रोत यो नेसनल जियोग्राफी वेबसाइट को वेबसाइट। ल, त्यसको यो एन्सरमा चाहिँ 11,776 मिटर हाई एकदम अधिकतम गहिराई प्रशान्त महासागरको मेरियाना ट्रेन्च चाहिँ यति गहिराई, ट्रेन्च चाहिँ यति गहिराइमा छ भन्ने भेटिन्छ। यसलाई नै एथेन्टिक एन्सर मान्न सकिन्छ है। ल, नेक्स्ट छ अब हाम्रो से फोक्सोन्डो तालको गहिराइसँग सम्बन्धित कन्फ्युज बनाउने क्वेसन। ल, से फोक्सोन्डो तालको गहिराइ कहीँ भेट्नुहुन्छ तपाईँले कति? 650 मिटर। आमामा, कहीँ भेट्नुहुन्छ 145 मिटर। कसैकोमा 650 मिटर गहिरो, नेपालको सबैभन्दा गहिरो भनेर भेट्नुहुन्छ होइन। कहीँ भेट्नुहुन्छ 145 मिटर गहिरो। अब 650 मिटरको गहिराइ त पत्याउन नि नसक्ने गहिराइ हो नि त होइन, थोरै हो त 650 मिटर भनेको। अब 650 मिटर गहिराइ हुनलाई त्यस्तो नाप्ने उपकरण कुनै निस्किया छ त नेपालमा? आशा छैन। त्यसैले त्यसलाई एथेन्टिक मान्न सकिँदैन। अब काहीँ काहीँ यो चाहिँ धेरै पुरानो सर्वेक्षण के, 650 वाला चाहिँ धेरै पुरानो सर्वेक्षणले, यो चाहिँ धेरै पुरानो सर्वेक्षण यो चाहिँ जापानी नागरिकले गरेका भन्ने पाइन्छ। जापानी नागरिकले गरेको भनेको छ। अब धेरै पुरानो भनेपछि न स्रोत साधन, त्यसको उपयोग, त्यसको एकुरेसी भन्ने कुरामा अलिकति डाउट हुन्छ नि त। त्यो भएकोले एथेन्टिक एन्सर भनेको हाम्रो 145 मिटर हो। 145 मिटर चाहिँ जल तथा मौसम विभागले यसको चाहिँ स्रोत भनेको जल तथा मौसम विभागको वेबसाइट अनि नापी विभागलाई आधार मान्दाखेरि 145 मिटर चाहिँ से फोक्सुण्डो तालको गहिराई हो भन्ने भेटिन्छ है। ल, अब समुद्र सतहदेखि रारा तालको स्थान चाहिँ कतिमा छ त भन्ने अर्को छ प्रश्न। यो पनि कन्फ्युज बनाउने खालको छ हैन। ल, अर्को छ समुद्र सतहदेखि रारा तालको स्थान हैन, उचाइ, रारा तालको उचाइ कति छ? 1990 कि 1972 उचाइ कि कति छ भन्ने छ हैन। एउटामा छ 1990, 2990, अर्को छ 2992। आहा, कस्तो राम्रो गीत सुनिराखे है। ल, 1990, 2990 मिटर, त्यसपछि 2992 मिटर छ हैन। यसमा कन्फ्युज हुने कुरा केही छ त? छ नि। कन्फ्युज हुने कुरा भनेको कुन चाहिँ हो त? 2 मिटरको फरक छ हैन। अब धेरै ठाउँमा चाहिँ स्रोत भनेको चाहिँ नेपाल परिचय किताब हो। नेपाल परिचय किताब, यो किताबलाई आधार मान्दाखेरि धेरै ठाउँमा चाहिँ 2990 मिटर भेटियो। त्यसैले हाम्रो राइट एन्सर भनेको 2990 मिटर हो। रारा ताल चाहिँ 2990 मिटरको भेटिन्छ। काहीँ काहीँ चाहिँ 3200 पनि भेटिन्छ है। काहीँ काहीँ 3200 मिटरको हाइट भेटिन्छ, काहीँ 2900 नै 72 पनि भेटिन्छ यति। अब यो सबैभन्दा एथेन्टिक एन्सर चाहिँ यो हो। यो पनि होइन, यो पनि होइन, यो पनि होइन है। ल, अब अर्को छ हाम्रो से फोक्सुण्डोको पनि यस्तै छ समस्या। ल, अर्को छ हाम्रो से फोक्सुण्डो तालको उचाइ कति त? यसको भेटिन्छ काहीँ कति? 3900, 3900, काहीँ भेटिन्छ 3600, 3900 मिटर, काहीँ 3613 मिटर, काहीँ 3612 मिटर। यस्तो किसिमको भेटिन्छ है तपाईहरुले विभिन्न किताबहरूमा। अब यो अनुसार चाहिँ राइट एन्सर के हो त? यस्तो किसिमको आउँछ नि त हैन। अब यसको अनुसार चाहिँ 2900 मिटर त कहीँबाट हुने कुरै भएन, यो कहीँ भेटेको अलिअलि भेटिया यो हुँदै होइन। अब यसको पनि स्रोत भनेको चाहिँ नेपाल परिचय किताब हो। परिचय यो चाहिँ सरकारको एथेन्टिक किताब भएकोले यसलाई स्रोत मान्दाखेरि हाम्रो 2913 के अरे 3613 मिटर चाहिँ से फोक्सुण्डो चाहिँ समुद्र सतहदेखि यति उचाइमा छ भन्ने भेटिन्छ है। ल, यो स्रोत त यही हो। ल, राइट एन्सर भनेको 3613 मिटर उचाइ हो। ल, नेक्स्ट छ तपाईहरुलाई, नेक्स्टमा छ हाम्रो अब सुलीगाड झरनाको उचाइसँग सम्बन्धित डोल्पा जिल्लामा रहेको सुलीगाड झरनाको उचाइ, झरनाको हाइट उचाइ के उचाइ कति? ल अब कहीँ भेटिन्छ 168 मिटर, कहीँ भेटिन्छ 176 मिटर हैन। 168 मिटर कहीँ भेटिन्छ 176 मिटर। ल यो दुईटामा चाहिँ तपाईहरुले स्रोत भनेको चाहिँ अब त्यही हो, स्रोत त नेपाल परिचय हो, नेपालको भूगोलसँग नेपाल परिचयको पछिल्लो संस्करण चाहिँ थाहा छैन। यो पेज नम्बर एउटै त होला संस्करण, पेज नम्बर 57मा हेर्नु होला। पेज नम्बर 57मा कति छ? 168 नभएर 176 मिटर छ है, 176 मिटर भनेर दिएको छ। सुलीगाड झरनाको चाहिँ हाइट 176 मिटर भनेर दिएको छ। यो 168 किताबमा भेटिन्छन् लेखकहरूका, लोकसेवाका लेखकहरूको होइन, तर राइट यो नेपाल परिचयमा चाहिँ 1776 के अरे 176 मिटर, 176 मिटर यति भेटिन्छ है। ल अर्को छ हाम्रो अग्लो स्थानमा रहेको तालसँग सम्बन्धित पनि अलिकति विवादै आउँछ, कन्फ्युजै हुनुहुन्छ। विश्वको, यो त विश्वको, अब नेपालको पनि भइहाल्यो, विश्वको भएपछि नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल, स्थानमा रहेको ताल कुन हो भन्ने है, कुन हो भन्नेमा पनि कन्फ्युज आउने एउटा छ। एउटा छ हाम्रो केजिन सारा भन्ने, केजिन सारा भन्ने मुगु जिल्ला के अरे मनाङ जिल्लामा रहेको ताल होइन। अर्को छ हाम्रो तिलिचो ताल, तिलिचो ताल, यो पनि मनाङमै रहेको छ। ल यो दुईटामा तपाईहरुलाई सोध्छ है, यो दुईटामा चाहिँ कुन चाहिँ हो त एथेन्टिक एन्सर होइन? केजिन सारा हो कि सबैभन्दा अग्लो स्थानमा रहेको ताल यो कि तिलिचो ताल हो त? अब यो म यसको भनिदिन्छु। केजिन सारा भनेको कति? 5022, यो यति हाइटमा छ भने तिलिचो ताल चाहिँ 4919 मिटरको हाइटमा छ। अब यो हाइट भन्दा यो हाइट त अभियसली बढी छ होइन, यो हाइट बढी छ, तर यसले आधिकारिकता पाएको छैन। आधिकारिकता पाएको नपाएको हालसम्म है, नपाएको, यसले पाएको। त्यसैले सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ हाम्रो केजिन सारा हो यो डाटा अनुसार। तर यो आधिकारिकता एथेन्टिक एन्सर भनेर चाहिँ तिलिचो ताललाई मानिन्छ है। यसमा पनि नझुक्किनु। जुन दिन यो सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेर यो विभिन्न एनजिओ के अरे यो विभिन्न यो के अरे जिनियस वर्ल्ड रेकर्ड राख्ने के संस्था हो, तिनीहरूले त्यो रेकर्डमा राख्छन् नि, त्यसपछि एथेन्टिक एन्सर केजिन सारा होला। अहिले नहुन्जेलसम्म चाहिँ हाम्रो तिलिचो ताल नै राइट एन्सर हो है। अब यसको स्रोत पनि नेपाल परिचय नै राखौँ, स्रोत नेपाल परिचय, नेपाल परिचय हो। ल अलिकति यहाँ कन्फ्युज के भयो भन्दा उताबाट एउटा बोलाइरहनु भएकोले त्यो कुरो उता सुनिदिनु पर्ने भयो, केही छैन। ल अग्लो ताल चाहिँ, अग्लो स्थानको ताल चाहिँ कुन हो? तिलिचो तालै हो है। अहिलेसम्म मान्ने तिलिचो ताल नै मानिन्छ। अब अर्को छ हाम्रो सुगौली सन्धिको सम्बन्धमा।
सुगौली सन्धि कहिले भयो? सुगौली सन्धि भएको मिति कहिले हो त भन्नेमा पनि कन्फ्युज छ हैन। भएको मिति, सुगौली सन्धि भएको मिति कहिले? मार्च 3 हो कि मार्च 4 हो त? ल, यो दुईटामा कन्फ्युज हुन्छ तपाईहरुलाई। अब यो सुगौली सन्धिमा चाहिँ सन् 1815 मा यो खास भएको चाहिँ सन् 1816 मा हो, तर सन् 1815 मा नै यसको एक पक्षले हस्ताक्षर गरिसकेको थियो हैन। हस्ताक्षर भएको हो। तर सार्वजनिकरण के सार्वजनिक चाहिँ कहिले भयो? 1816 मार्च 4 मा भएको है, मार्च 4 मा भएको हो। त्यसैले 1816 मार्च 3 भन्ने कतै पनि मिल्दैन, हुँदा पनि होइन। 1815 मा चाहिँ यो के भएको भन्दा 1815 मा चाहिँ यो सम्झौता भएर हस्ताक्षर भएको, सार्वजनिक चाहिँ 1816 मार्च 4 मा भएको, जुन दिन सार्वजनिक भयो त्यसैलाई नै एथेन्टिक एन्सर मानिन्छ। अब यसको सोर्स भनेको चाहिँ स्रोत चाहिँ केलाई मानिन्छ भने कृषि विकास बैङ्कको 2080मा फोर्थ लेभलमा सोद्धाखेरि यो प्रश्नमा यो एन्सर दिँदा मिलेको एन्सर मानेको होइन, त्यसलाई पनि आधार मान्न सकिन्छ। ल, अब अर्को नेक्स्टमा जाउँ हामी। नेक्स्ट भनेको बिहान र साँझको तारासँग सम्बन्धित छ। अलि ढिलो हो कि के हो? अलि ढिलो भयो है। बिहान र साँझको तारा भनेर कुन ग्रहलाई चिनिन्छ त हैन? एमा छ बुध, अर्कोमा छ शुक्र हैन। बुधलाई पनि मर्निङ स्टार भनिन्छ, शुक्रलाई पनि मर्निङ स्टार भनिन्छ। मर्निङ एन्ड इभिनिङ स्टार, बिहानी र यो बुधलाई चाहिँ डाइरेक्ट विशेष गरी मर्निङ स्टार भनिन्छ है, स्टार भनिन्छ। अब यो बुध र शुक्रलाई चाहिँ इभिनिङ एन्ड मर्निङ भनेर दुईटै स्टार भनेर चाहिँ शुक्रलाई चिनिन्छ। त्यसैले एथेन्टिक एन्सर चाहिँ शुक्र ग्रह हो है। शुक्र ग्रहलाई नै मर्निङ एन्ड इभिनिङ स्टार भनिन्छ। अब स्रोत त अब त्यही हो, नासालाई मान्नु पर्यो। अब गोरखापत्रको पहिलो सम्पादक, गोरखापत्रको पहिलो सम्पादक को हो त? गोरखापत्रको पहिलो सम्पादक नरदेव पाण्डे कि नरदेव पाण्डे कि मोतीराम शर्मा त? ल, यो दुईटा यो कन्फ्युज बनाउन सक्ने किसिमको हो। मोती कृष्ण शर्मा अनि अर्को पनि आउँछ जय पृथ्वी बहादुर, जय पृथ्वी बहादुर सिंह। ल, यो तिनटामा तपाईहरुलाई कन्फ्युज बनाउँछ है, गोरखापत्रको पहिलो सम्पादक को हो भन्ने विषयमा।
अब गोरखापत्रको पहिलो सम्पादक चाहिँ यी दुई भाइ हुन् है, प्रथम सम्पादक यही भेटिन्छ है, विभिन्न सोर्सहरूमा यही भेटिन्छ। अब स्रोत भनेको चाहिँ अब मुख्यतः गोरखापत्रको वेबसाइटै हो, गोरखापत्र संस्थानलाई हेर्न सकियो। स्रोत कसलाई मान्न सकियो? गोरखापत्र संस्थानलाई मान्न सकियो है। ल, त्यस्तो छ। अब अर्को छ, अर्को खासै त्यस्तो महत्त्वपूर्ण छैन। अब अर्को एउटा छ, विश्व नेपालमा राणा प्रधानमन्त्री कतिजना भन्ने विषयमा। ल, कतिजना राणा प्रधानमन्त्री भए, कतिजना राणा प्रधानमन्त्री भए त नेपालमा? ल, एउटा छ 9 जना, एउटा छ 10 जना। यो आउँछ क्या, यस्तो किसिमले आउँछ। अब खासमा चाहिँ सूत्र यसलाई यसरी राणा प्रधानमन्त्री याद गर्ने, जरबी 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 दे भिजुप देव, जरबी देव देव जरबी देव देच पनि भन्नु पर्यो, देव होइन देच, देव छ। अनि भिजुपी भिजुप भिजुपमो, यसरी सूत्र बनाएर याद गर्नु सक्नुहुन्छ। ज भनेको जङ्गबहादुर, रणदीप, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, अनि जुद्ध शमशेर, अनि पद्म शमशेर र मोहन शमशेर। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौजनाले चाहिँ नौजना चाहिँ प्रधानमन्त्रीको नाम भेटिन्छ होइन। अनि एकजना यो बमबहादुर राणा भनेको चाहिँ बेलायत, जङ्गबहादुर बेलायत गए नि भ्रमणमा, त्यतिखेर प्रधानमन्त्रीको जस्तो एउटा कार्यवाहक प्रधानमन्त्री बनाएको थियो होइन। अब यसमा तपाईँहरूलाई म के सल्लाह दिन्छु भने अप्सनमा 9 आएको छ भने 9 एन्सर लगाउने, 9 छैन र 10 छ भने 10 एन्सर लगाउने। त्यसैले राइट एन्सर चाहिँ 10 हो है, 10 हो। अब 10 हो, तर पुरा कार्यकाल खासमा प्रधानमन्त्री नै भएका चाहिँ यी 9 जना हुन्। अब एकजना बमबहादुर राणा चाहिँ जङ्गबहादुरले प्रधानमन्त्री बनिदेऊ है तिमी भनेर राखेको हुनाले 10 भेटिन्छ है। ल, राइट एन्सर चाहिँ 9 मान्दा हुन्छ र 10 पनि मान्न सकिन्छ, depend on option, given option. ल, नेक्स्टमा छ तपाईँलाई सबैभन्दा गर्मी हुने ठाउँ, नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान नेपालगञ्ज कि बर्दिया? नेपालगञ्ज कि बर्दिया है। ल, सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यो तपाईँहरूको लागि कमेन्टमा छोडिदिनु होला है, कमेन्ट गर्ने ठाउँ छोडिदिएँ मैले। अब अर्को छ, ल अर्को छ हाम्रो सबैभन्दा ठुलो मानव निर्मित ताल कुन भन्ने विषयमा पनि अहिलेको समयमा समसामयिक रूपमा अलिकति बहसको विषय अनि कन्फ्युजको विषय छ है। ल, एउटा छ हाम्रो इन्द्र सरोवर, इन्द्र सरोवर यो कहाँ छ? मकवानपुरमा छ, मकवानपुरमा छ है। अर्को छ बागमती ताल, बागमती ताल, यसलाई भरत ताल पनि भन्छन्, भरत ताल पनि भन्छन्। र यो चाहिँ कहाँ छ? सर्लाहीमा छ। ल, यो दुईटामा सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेर सोध्ने एउटा कन्फ्युज बनाउने प्रश्न हो यो पनि। अब यसमा चाहिँ तपाईहरुले धेरै ठाउँमा अथवा एथेन्टिक एन्सर, आधिकारिकता आएको एन्सर भनेको इन्द्र सरोवर नै हो। यसलाई नै आधिकारिकता मानेको छ, यो नै राइट हो। स्रोत भनेको चाहिँ नेपाल परिचय है, स्रोत भनेको नेपाल परिचय पुस्तक, परिचय, नेपाल परिचय भन्ने किताबलाई आधार मान्दा सबैभन्दा ठुलो मानव निर्मित ताल भनेको इन्द्र सरोवर, मकवानपुर जिल्लामा रहेको इन्द्र सरोवरलाई मान्छ है। अर्को छ नेपालको इतिहासमा सबैभन्दा सर्वप्रथम अथवा नेपालको इतिहासमा गोपाल वंशको पहिलो राजा को हो? वंशको पहिलो राजा को हो? भुक्तमान हो कि भुक्तमान हुन् कि धर्माकर हुन् त? धर्माकर हुन् त। यो दुईटा तपाईहरुलाई सधैँ कन्फ्युज बनाउने किसिमको क्वेसन हो, एन्सर पनि हो हैन। अब धेरै ठाउँमा अनि धेरै इतिहासका किताबहरूमा चाहिँ भुक्तमानलाई नै गोपाल वंशको पहिलो राजा मान्छ है। यो नै पहिलो प्रथम भेटिन्छ हैन। धर्माकर पनि भन्छ भन्न चाहिँ, तर धर्माकर नभएर नेपालकै चाहिँ पहिलो भुक्तमान, यो धर्माकर चाहिँ नेपाल उपत्यकाको है, उपत्यकाको पहिलो, नेपाल उपत्यका भनेको काठमाडौँको होला है। स्रोत भनेको विभिन्न इतिहासका किताबहरू हेर्दाखेरि धर्माकर नभएर भुक्तमान भेटिन्छ। ल, अर्को पनि कन्फ्युज बनाउने प्रश्न छ। नेपालबाट सर्वप्रथम सम्मानार्थ नागरिकता पाउने व्यक्ति, सर्वप्रथम सम्मानार्थ नागरिकता पाउने व्यक्ति को हो? व्यक्ति को हो त? विदेशी नागरिक के को हो भन्दाखेरि एउटा भेटिन्छ एडमन्ड हिलारी पनि भेटिन्छ है, सगरमाथाहरू एडमन्ड हिलारी। अर्को भेटिन्छ टोनी हेगन। ल, यो दुईटामा तपाईहरुलाई सोध्छ क्या, कन्फ्युज बनाउँछ क्या, को हो त सर्वप्रथम सम्मानार्थ नागरिकता पाउने भन्ने विषयमा बनाउँछ हैन। अब हालसम्म चाहिँ यो सम्मानार्थ नागरिकता पाउने कतिजना? चारजना भएका छन् हैन। चारजना, एउटा टोनी हेगन, एउटा एडमन्ड हिलारी, एउटा कोलिन स्मिथ हैन, कोलिन स्मिथ, अर्को उल हङ भन्ने कोरिया, दक्षिण कोरियाको मान्छे है। अब एउटा टोनी हेगन भइगयो, अर्को भनेको एडमन्ड भइगयो, अर्को भनेको कोलिन स्मिथ भइगयो, कोलिन भयो, अर्को भनेको उड हङ भन्ने दक्षिण कोरियाको छ। ल, एडमन्ड हिलारीले कहिले पाए? 1905। एडमन्ड हिलारीले कहिले पाए? एडमन्ड हिलारीले पाए भनेको कहिले? उनले पाएको भनेको सन् 2003 मा। एडमन्ड हिलारीले पाएको सन् 2003 मा उनलाई सम्मानार्थ नागरिकता दियो। टोनी हेगनलाई कहिले दियो?
सन् 1995मा दियो। अब यो आधारलाई, यो डाटालाई हेर्दाखेरि सर्वप्रथम समान अर्थ नागरिकता पाउने व्यक्ति भनेको को रहेछ? टोनी हेगन रहेछ, होइन त? ल, टोनी हेगन सर्वप्रथम नेपालबाट समान अर्थ नागरिकता पाउने पहिलो राजा के अरे पहिलो व्यक्ति हुन्। ल, अरू कुरा यस्तै छ होइन। अब नाइल नदीको लम्बाइ कति भन्नेमा नि सबैहरू कन्फ्युज हुनुहुन्छ, काहीँ 6690, काहीँ 6650 भेटिन्छ होइन। राइट एन्सर चाहिँ 6650 हो। त्यस्तै अमेजन नदीको पनि भेट्नुहुन्छ 16,602, 16,296 हो कि 6400 हो भन्नेमा पनि भेट्नुहुन्छ क्वेसन होइन। यो कन्फ्युज बनाउनेमा अब त्यसको एन्सर 6400 मिटर किलोमिटर हो है। यसरी अब तपाईँहरूले कन्फ्युज हुनु परेन। अब अर्को एउटा म भन्छु तपाईँहरूलाई, यो एकदम महत्त्वपूर्ण छ, यो पनि एकदम महत्त्वपूर्ण हो। चुरे संरक्षण, चुरेमा फैलिएका जिल्ला, चुरेमा फैलिएका जिल्ला कतिवटा, फैलिएका जिल्ला कतिवटा छन् त? जिल्ला कति? काहीँ भेट्नुहुन्छ, काहीँ भेट्नुहुन्छ 37, काहीँ भेट्नुहुन्छ 36, काहीँ भेट्नुहुन्छ 38। ल, चुरेमा फैलिएका जिल्ला कतिवटा हुन्? ल, चुरेमा फैलिएका जिल्ला कतिवटा हुन् त? अब यसको सही एन्सर भनेको 37 हो है। यो चाहिँ आधार के हो? आधार भनेको चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई आधार मान्नु सकिन्छ स्रोत। नेपाल परिचय पनि एउटा स्रोत हो। अब 37वटा चुरेमा फैलिएका जिल्लाहरू रहेका छन्। अब विश्वकै ठुलो राष्ट्रिय निकुञ्जमा पनि एउटा कन्फ्युज हुन्छ है तपाईँहरू। ल, विश्वकै ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? विश्वकै ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? वुड बफेलो अमेजन हो कि वुड बफेलो नेसनल पार्क हो कि नर्थ इस्ट ग्रिनल्यान्ड हो त? राष्ट्रिय रानी मात्र लेख्थेँ ल, रानी, रानी अर्थात् नेसनल पार्क। ल, को हो त? एउटा छ Wood buffalo national park. अर्को छ ग्रिनल्यान्ड होइन, नर्थ इस्ट हो क्या हो, नर्थ इस्ट अगाडि पनि छ है, North East Greenland national park. ल, यो दुईटामा सबैभन्दा ठुलो नेसनल पार्क पनि लेखौँ न, पार्क, सबैभन्दा ठुलो नेसनल पार्क चाहिँ कुन हो भन्ने क्वेसन तपाईँहरूलाई सोध्छ है। अब यो नर्थ इस्ट ग्रिनल्यान्ड र वुड बफेलो, यो वुड बफेलो कहाँ छ? वुड बफेलो भनेको चाहिँ यसले लगभग यो 44,807 हो भने अर्को 9,72,000, यसले चाहिँ कति क्षेत्रफलबाट काट्छ? 9,72,000 स्क्वायर किलोमिटर ओगट्छ होइन। अब यो वुड बफेलोले कति? 44,870 भनेपछि 44,870 स्क्वायर केएम। ल, यो आधारमा सबैभन्दा ठुलो त यो रह्यो नि त, 9 लाख कहाँ कहाँ हजार, लाख कहाँ हजार कहाँ होइन। सबैभन्दा ठुलो नर्थ इस्ट ग्रिनल्यान्ड हो। यसमा पनि तपाईँहरू कन्फ्युज नहुनु। राइट एन्सर भनेको कुन हो? नर्थ इस्ट ग्रिनल्यान्ड रहेको छ।
अर्को एउटा छ ल लास्ट, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन मानिन्छ? आर्कटिक र सहारामा कुनलाई मानिन्छ हैन? यो पनि कन्फ्युज बनाउने। विश्वको सबैभन्दा ठुलो मरुभूमि, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अर्काटिक हैन, अन्टार्टिक, अन्टार्टिक पनि हो, यहाँ अन्टा है, अन्टार्कटिक मरुभूमि, यो हिम मरुभूमि हो, हिम मरुभूमि है। अर्को छ सहारा मरुभूमि, सहारा मरुभूमि। अब यो मरुभूमि सबैभन्दा ठुलो मरुभूमि चाहिँ खासमा मरुभूमि नै मान्दा चाहिँ सहारा मरुभूमि हो। अब हिउँ मरुभूमि मान्दा चाहिँ अन्टार्टिक मरुभूमि हो है। सबैभन्दा ठुलो हिउँ मरुभूमि चाहिँ अन्टार्टिकै हो। अन्टार्टिका महादेश पुरै मरुभूमि नै हो नि त, हिउँ मरुभूमि। त्यो बालुवा भएकोले सहारालाई ठुलो मानियो, उता हिउँवाला मरुभूमि भएकोले हिउँ मरुभूमि है। मरुभूमि भनेको मर्न सक्ने क्या, भूमि नै नभएको क्या, त्यस्तो किसिमको उपयोग गर्न नसकिने किसिमको होइन। अब सबैभन्दा ठुलो चाहिँ मरुभूमि अन्टार्टिकै हो है। अब त्यो अप्सनमा तपाईँलाई दुइटै सोध्यो भने चाहिँ तपाईँ अन्टार्टिक लाउनु, तर यसरी सोध्दैन, त्यसैले राइट एन्सर भनेको अन्टार्टिक हो। सबैभन्दा ठुलो मरुभूमि चाहिँ तातो हावा फ्याँक्ने मरुभूमि चाहिँ यसले चाहिँ तातो हावा प्रसारण गर्ने मरुभूमि सहारा हो है, सहारा। ल आजको कक्षा कस्तो लाग्यो? मैले कन्फ्युज बनाउने क्वेसनहरू अझै थप्दै जाने थिएँ, अलिकति समय व्यस्तताले गर्दाखेरि सकिएन। कृपया आजको क्वेसनहरू कस्तो लाग्यो? मैले सर र यहाँ स्लाइडहरू यसरी सार्थेँ, अब यो सरेन, केही छैन। ल यस्तो छ आजको प्रश्न उत्तरहरू। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलका लागि म बिदा हुन्छु। हस्त, नमस्ते, गुड लक।